नमस्कार, फिल्म बज नेपाल युट्युब च्यानल हेरिराख्नुभएका तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ। र तपाईँले यो च्यानल मार्फत अभिनेता पल शाह, जसलाई धेरै मान्छेले माया गर्नुभएको छ र पल शाह कहिले निस्किनुहुनेछ भन्ने आशा भरोसा गरिराख्नु भएको छ, उहाँहरूका लागि हामीले विशेष भिडियोहरू बनाइराखेका छौँ। र तपाईँले योभन्दा अगाडि तनहुँमा पल शाहलाई भेट्न जाँदै गरेका पल शाहजीका म्यानेजर अलिकति थोरै यो केसमा विवादित पनि हुनुभएको थियो, कृष्ण जोशी र एकजना राजनीतिज्ञ होइन, जसले हाम्रै च्यानलमा पनि धेरैचोटि पल शाहको विषयमा बोल्नुभएका युवा नेता व्यवसायी भन्छु म अझ बदन भण्डारी सर, उहाँलाई भेट्न जाँदै गरेको तपाईँले दृश्य देख्नु भएको थियो र हामीले तपाईँलाई त्यो भिडियो ल्याउनेछौँ। उहाँलाई भेटिसकेपछि पल शाहसँग भेटेको अनुभव र उहाँ चाहिँ किन काठमाडौँदेखि तनहुँसम्म आउनुभयो भन्ने कुरा तपाईँलाई ल्याउनेछौँ भन्नेको थियो। र कानुनी पाटोहरू पनि धेरै छन्, कानुनी पाटो कसरी अगाडि बढिराखेको छ, बारम्बारको पेशी चाहिँ किन सरिराखेको छ भन्ने आम मानिसको कौतूहलता थियो। त्यो कौतूहलतालाई म निराकरण गर्छु भन्ने उद्देश्यका साथ सायद तनहुँ आउनु भएको छ र पल शाहलाई भेटी पनि सक्नु भएको छ। उहाँसँग कुराकानी गर्नेछौँ। हाम्रो साथमा बदन सर हुनुहुन्छ, स्वागत गरेँ मैले तपाईँलाई।
हस्, धन्यवाद।
तपाईँले जुन सहयोग एकजना कलाकारलाई देखाउनु भएको छ, तपाईँ आफ्नो पृष्ठभूमि सञ्चार कर्म हुँदै राजनीतिकमा अहिले होमिनु भएको छ, सामाजिक कर्मलाई पनि बढाइराख्नु भएको छ, के अनुभूत भयो तनहुँमा पलजीलाई भेट्दै गर्दा र भेटी निस्किसकेपछि र थप कुरा अगाडि गरौँला।
आज 18 गते हाम्रो पूर्व निर्धारित सेड्युल थियो तनहुँसम्म जाने, अदालतको प्रक्रिया पनि बुझ्ने, पल शाहजीलाई भेट्ने र सरकारी वकिल कार्यालय लगायत पल शाहजीको वकालत गरिरहनु भएको वकिललाई पनि भेटौँ भन्ने हाम्रो सेड्युल थियो। यद्यपि त्यो सेड्युल निर्धारित भइसकेपछि मेरो 18 गते नै मेरो छोरीको बर्थडे पनि रहेछ। त्यसपछि मलाई के भयो भने म त जान्छु भनिसकेको छ, म जानुपर्छ भनेर मैले बर्थडे पनि 17 गते हिजो नै छोरीको बर्थडे सेलिब्रेसन गरियो। छोरी अलि बिरामी थिइन्, 18 गते बिहानै बिरामी छोरीलाई छोडेर तनहुँसम्म जाने मेरो मन गरौँ थियो। यद्यपि मलाई उता जानुपर्छ भन्ने मलाई चेतना बोध एक किसिमको मनमा थियो। त्यसपछि तपाईँ हाम्रो टिम नै बिहान झन्नै यो चिसोमा 6:30-7 बजे नै हामी कलङ्कीबाट तनहुँसम्मको यात्रामा मनमा अनेकन प्रश्नहरू लिएर र आम मान्छे शुभचिन्तक दर्शकहरूको पनि प्रश्नलाई त्यो उत्तर हामीले त्यो जवाब खोज्ने कौतूहलताको साथ हिँड्यौँ। यात्राका क्रममा हामी यात्रामा अन्य खुसियाली गर्ने भन्दा पनि अदालती प्रक्रिया पल शाहसँग भेट्ने विषय हाम्रा प्रधान केन्द्रबिन्दुमा थिए। हामी झन्डै 1 बजेतिर हामी अहिले तनहुँ आइपुग्यौँ। 1 बजेतिर तनहुँ आइपुगिसकेपछि पहिला हामी अदालतमा गयौँ। अदालतका कर्मचारीहरूको 2 देखि 3 खाजा खाने समय रह्यो। खाजा खाने समय क्यान्टिनमै उहाँहरूलाई हामीले भेट्यौँ। भेट्दाखेरि खाजा खाने क्रममा उहाँहरूले पनि भन्नुभयो, यो देशमा राम्रो मान्छे कि त हिरासतमा कारागारमा हुन्छ कि त विदेशमा हुन्छ भन्नुभयो। त्यसो भन्दा पल शाह अन्यायमा परेको भन्ने कुरा अदालतको कर्मचारीको भावबाट पनि एकदमै अदालतको कर्मचारीको भावबाट पनि त्यो अनुभूति भयो, मनमा चिसो पस्यो।
चिसो पस्यो तपाईँको मनमा?
त्यसपछि हामी अदालतका कर्मचारीहरूसँग जुन तारिक, जुन हाम्रो पल शाहजीको म्यानेजर कृष्ण जोशी सरको पनि तारिक थियो, उहाँले आफ्नो तारिकमा हाजिरी हुनुभयो। त्यसपछि हामी अदालतको प्रक्रिया किन ढिलासुस्ती भइरहेको छ भन्दा यो देशको विडम्बना, कहिले वकिल कार्यालयबाट, कहिले अदालतबाट, कहिले न्यायाधीशको बेन्चबाट, वकिलहरूबाट ढिला भइरहेको, जुन फास्ट ट्र्याकमा हुनपर्ने फैसला नभएको भन्ने कुरा हामीले जानकारी पायौँ र हामीले यो फास्ट ट्र्याकमा गर्नको लागि अनुरोध गर्दै हामी पल शाहजीलाई भेट्नको निम्ति पल शाहजी बस्नुभएको कारागारमा पुग्यौँ। कारागारमा पुगिसकेपछि हामीले प्रक्रिया अनुसार हामीले आफ्नो इन्ट्री गरेर मोबाइलहरू छोडेर हामी पल शाहजीलाई भेट्न भित्र गयौँ। हामी भेट्न गइरहँदा एकजना उहाँकै एजको लाग्छ मलाई साथी हुनुपर्छ भेटिरहनु भएको थियो, अघि भेटिरहनु भएको थियो। केही 10-15 मिनट गफ गरिसकेपछि हाम्रो भेट्ने पालो आयो। मैले उहाँले हामीलाई हेलो I गर्नुभयो, नमस्कार गर्नुभयो। त्यसपछि मैले पनि कुराकानी गरेँ उहाँसँग। कुराकानीको क्रममा मेरा मनमा कैयौँ प्रश्नहरू थिए, तर उहाँले जवाफ दिँदै गर्दाखेरि उहाँको अनुहारमा भएको शालीनता, उहाँको अनुहारमा भएको एक किसिमको पीडाबोधले अनुभूत भयो र मैले धेरै कुरा त सोध्न सकिनँ। मैले सोधेँ उहाँलाई, तपाईँको बयानकै कारणले गर्दा यो दुराचार जुन दुर्व्यवहारको उहाँलाई नवलपुर अदालतले फैसला गरेको छ त्यो भएको हो भन्दाखेरि मेरो बयान त्यस्तो कुनै छैन, म निर्दोष छु।
मेरो दुर्व्यवहार पनि ममाथि प्रमाणित हुनु आवश्यक थिएन, तर अदालतले दुर्व्यवहारको जुन नवलपुर अदालतले फैसला गरेको छ, अदालतभन्दा कानुनभन्दा माथि कोही छैन भन्दा मेरो अर्को प्रश्न रह्यो, झन्डै एक वर्षदेखि आज सामाजिक सञ्जाल युट्युब, आज एउटा स्टार मान्छे आज कुनै प्रकारको उहाँसँग मोबाइल डिभाइसहरू सामाजिक सञ्जालहरू चलाउन पाएको छैन, कस्तो अनुभूति हुँदो रहेछ भन्दा उहाँले भन्नुभयो 20 वर्ष पहिलाको लाइफ जस्तो जो हाम्रो बुवा मम्मीको जीवन थियो त्यही जीवन अनुभूत गरिरहेको छु। मैले सँगै जोडेँ, तपाईँलाई चलाउन मन लागेन? उहाँले भन्नु मन लाग्यो, मन लागेर के गर्ने, चलाउन मिल्ने त्यो पाइने अवस्था रहेन। कि त म मानसिक रूपले मानसिक रोगी हुनु पर्यो, मेरो दिमाग खलबलिनु पर्यो, मेरो त्यही हिजो एक वर्ष अगाडिको दिमाग हो, मलाई पनि चलाउन मन लाग्छ, के भइरहेको छ, एउटा अन्यल अनोन अवस्था छ।
त्यो भन्दाखेरि चाहिँ तपाईँलाई मनमा चाहिँ के भाव पैदा भएको थियो त? त्यो त अलिकति जाली जस्तो पारी उहाँ, जाली जस्तो पारी तपाईँ, हामी भनौँ न सबैजना साथी, कृष्णजी हुनुहुन्थ्यो होइन, हामी सँगै गएका रञ्जन खनाल हुनुहुन्थ्यो र एकजना भाइ सन्दीप भाइ हामी सँगै हुनुहुन्थ्यो। तपाईँले त्यो प्रश्न गर्दै गर्दाखेरि एउटा थोरै नैराश्यता जस्तो पनि देखिन्थ्यो, तपाईँ आफैले भन्नु, उहाँ आफैले पनि भन्नुभयो कि त दिमाग फुस्केको हुनु पर्यो। त्यो शब्द उहाँले उच्चारण गर्दाखेरि चाहिँ तपाईँलाई मनमा चाहिँ के भाव उत्पन्न भएको छ?
मलाई उहाँले त्यो शब्द प्रकट गरिरहँदा थप अगाडि प्रश्नहरू सोध्न सकिनँ मैले, मन भारी भयो मलाई पनि। म पनि त्यहाँ उहाँलाई भेट्दाखेरि एउटा भावना बगेर मेरो मनहरू भक्कानिए। मैले एउटा पल शाहलाई देख्दा अग्लो मान्छे, हँसिलो चेहरा, कपाल पालेको, गोरो मुहारको मान्छे, जहिले हाँसिरहने, जसरी जुन शीतलताको सायद उदाइरहेको हुन्छ, एउटा त्यस्तो पात्र देखेको मान्छे जब उहाँलाई मैले कारागारभित्र निन्याउरो अनुहार, साइड साइडमा अलिअलि पिम्पल्सका दागहरू थिए हिजो लागेर ठिक भएको जस्तो, अलिअलि फेसमा रिङ्कलहरू देखिने अनि अनुहारमा निन्याउरोपन देख्दाखेरि हिजो कहाँ मान्छे आज कस्तो अवस्थामा छ, कस्तो अवस्थामा पुग्यो, कस्तो अवस्थामा पुर्याइयो भन्ने किसिमको मलाई पीडाले एउटा गहिरो त्यो आफूलाई त्यो ठाउँमा भइदिएको भए, जो मान्छे निर्दोष छ त्यो मान्छे आज जेल जीवन जियाइरहेको छ, अदालत ढिला गरिरहेको छ, फैसला आइरहेको छैन, त्यो म आफूले त्यो ठाउँमा राखेर हेर्दाखेरि मैले मेरा परिवार घर
यो भनेको तपाईँले त्यो भित्रको कल्पना पनि गर्नुभयो, म त्यहाँ हुन्थेँ भने चाहिँ के हुन्थ्यो त, मैले के सोच्थेँ भन्ने पनि कल्पना गर्नुभयो।
एकदमै एकदम कल्पना गरेँ। हामीले उहाँका निम्ति भनेर केही फलफुलहरू माया सप्रेम हामीले लिएर गएका थियौँ। हामीले त्यो फलफुल पोकाबाट भित्र छिराइदिँदा उहाँसँग भेट्न नपाउँदा मलाई भेटेर अङ्कमाल गर्न मन थियो, मलाई उहाँसँग एउटा आफ्नो माया प्रेम सद्भाव दर्शाउन मन थियो। मैले एउटा कुरा चाहिँ उहाँलाई के व्यक्त गरेँ भने आम दर्शकहरूले, शुभचिन्तकहरूले तपाईँलाई प्रगाढ प्रेम गरिरहेका छन्, तपाईँले सोसल मिडियाहरू युट्युबहरू त हेर्नुभएको छैन, तपाईँका पक्षमा आम नेपालीहरू देश विदेशका मानिसहरू छन्, तपाईँ निर्दोष भन्ने कुरा हर मान्छेले भनिरहेका छन्। तपाईँ आज कारागारमा भए पनि रत्तिभर मनोबल गिराउन पर्दैन। तपाईँ यो कारागारबाट निस्किसकेपछि तपाईँको जीवन अझ सरल सुव्यवस्थित बनाउन तपाईँ हामी लगायत कैयौँ मानिसहरू तपाईँलाई साथ दिन तयार छन् भन्ने कुरा व्यक्त गरेँ। उहाँले धन्यवाद भनिदिनुहोस्, मेरो तर्फबाट उहाँहरू सबैको म ऋणी भएको छु भनिदिनुहोस्। म एक दिन निस्केर म पुनः एकपटक सबैको म ऋण चुक्ता गर्नेछु, म राम्रो कर्म गर्नेछु। जान अन्जानमा एउटा भुलवश आज मलाई यो परिस्थितिले यो ठाउँमा ल्याइ पुऱ्यायो अन्जान। र उहाँले एउटा गुनासो व्यक्त गर्नुभयो, आज म कला क्षेत्रमा, म्युजिक इन्डस्ट्रीमा, चलचित्रमा धेरै मैले योगदान गरेँ, आज म निर्दोष मान्छे यसरी भइरहँदा, अदालतको ढिलासुस्ती भइरहँदा आज मेरो पक्षमा चलचित्रका सङ्घ संस्थाहरूले, गभर्मेन्ट निकायकै आधिकारिक सङ्घ संस्थाहरूले नबोलिदिएकोमा उहाँले पीडा व्यक्त गर्नुभयो। हामी उहाँलाई भेटेर पनि, तपाईँलाई प्रसङ्ग पनि जोडौँ, उहाँलाई भेटेर हामी जिल्ला न्यायाधिवक्ता कार्यालयमा गयौँ, सरकारी वकिल कार्यालय जिल्ला न्यायाधिवक्तालाई भेट्यौँ। भेटेपछि हामीले यो विषयमा किन ढिला भइरहेको छ भन्दा उहाँको मुखबाट निस्केको कुरा जस्ताको त्यस्तै भन्नुपर्दाखेरि ढिला भयो। उहाँको विषयमा चासो दिन आउने, यही प्रक्रिया चाँडो गर्नुपर्छ भनेर आउने मान्छेहरू छैन, यो आफ्नो सेड्युल गतिमा गइरहेको छ भन्दा पल शाहलाई आम दर्शकहरूले माया गरेको, हामीले पनि उहाँको पक्षमा बोलेको, तर न्यायिक प्रक्रियामा, अदालती प्रक्रियामा चाँडो गर्नको निम्ति आज पेशी सरिरहेको छ, यो गर्नको निम्ति कोही बोलिदिने मान्छे समेत नभएको जस्तो मलाई अनुभूत भयो। एउटा भनाइ छ नि, यदि दुखीकै घरमा भगवानको बास हुने भए आज पल शाहको जीवनमा हेर्ने हो भने बुवा आमा वृद्ध अवस्थाको मान्छे, एउटा बहिनी, आज पल शाह घरको गर्ने मान्छे आज कैद जीवन बिताइरहेका छन्। उहाँको दर्दनाक अवस्था छ, एकदम दर्दनाक अवस्था छ। यद्यपि आम दर्शकलाई खुसीको कुरा के छ भने आज सामान्य पेशी थियो, आजको पेशीपछि आउँदो अब 3 गते, यही आउँदो 3 गते अर्को माघ महिनाको 3 गते चाहिँ फैसला हुने सम्भावना हामीले बढी अदालत स्रोतबाट पनि त्यही थाहा पाएका छौँ। उहाँका वकिलहरूबाट पनि जो पल शाहको बाट वकालत गरिरहनु भएको छ उहाँहरूले पनि यो आउँदो 3 गते चाहिँ फैसला हुने, तनहुँ जिल्ला अदालतको नि फैसला आउने सम्भावना अधिक, मतलब करिब करिब यो अन्तिम पेशी हुनेछ, फैसला आउनेछ भन्ने कुरा उहाँहरूको छ। मलाई लाग्छ त्योभन्दा ढिला हुँदैन। 3 गते फैसला आइसकेपछि त्यहाँको फैसलालाई हेरेर पुनरावेदनमा जाने र उच्च अदालतपछि जे हुन्छ, म 2.5 वर्षै बस्न परेछ भने म जीवनमा बस्छु, या उच्च अदालतले यो फैसलालाई करेक्सन गरिदियो र मलाई सफाइ दियो भने तपाईँको चाँडै रिहा भएर देशव्यापी रूपमा मेची महाकाली सबै ठाउँमा दर्शक शुभचिन्तक आम नेपालीलाई भेट्ने इच्छा छ उहाँले व्यक्त गर्नुभएको छ। तपाईँहरूलाई भेट्नको निम्ति आउने कुरा व्यक्त गर्नुभएको कुरा पनि आज यही हाम्रो आम दर्शकमा व्यक्त गर्न चाहन्छु
आम दर्शकमा राख्छ। जस्तो अघि सरले जोड्नु भएको कुरा चाहिँ के थियो भने न्यायाधिवक्तालाई भेटिसकेपछि चाहिँ कानुनी पाटो बुझ्नलाई के भइरहेको छ भन्ने चासो राख्नलाई चाहिँ सरकारी वकिलको कार्यालय अथवा न्यायाधिवक्ताको कार्यालयमा चाहिँ आउनु भएन चलचित्र कर्मीहरू, म्युजिक भिडियोका व्यक्तित्वहरू, साङ्गीतिक क्षेत्रका व्यक्तित्वहरू सरले भनिराख्दाखेरि हामीले त मिडियामा धेरै मान्छेहरू पल शाहलाई भेटेर आएको, कुरा गरिराखेको देखिराखेका छौँ नि त होइन। भनेको उहाँहरू चाहिँ पलजीलाई भेट्ने एकजना भावनात्मक सम्बन्ध साट्ने होइन, एउटा सहयोग त हो भेट्ने र दुःख सुखको कुरा गरेर सान्त्वना दिने त्यो काम मात्रै भइराखेको रहेछ भन्ने सरको बुझाइ
एकदमै। तर उहाँहरूले जति बुझ्नुभयो जति गर्नुभयो त्यो राम्रो कुरा हो। पल शाहको माया ममता सद्भावको कारणले गर्दा भेट्न जाने त्यही कारागारमा रहेका कर्मचारीहरू, एउटा प्रहरी बहिनीले त के पनि भन्नुभयो भने पल शाह मेरो दाइ जस्तै मान्छे हो, म दैनिक भेट्छु, उहाँको चासो चिन्ता दिन्छु। हरेक मान्छेले त्यहाँ पल शाहको गुणगान गाउनुभयो, शाश्वत भगवान् एकदमै।
एक कारागारभित्रै।
त्यहाँ कारागारका दिदी बहिनी कर्मचारीहरू, त्यहाँ सुरक्षामा खट्नुभएका प्रहरीहरूले पनि पल शाह भनेको एउटा भगवान रूपी मान्छे जस्तो, उहाँको व्यवहारबाट हर मान्छे नतमस्तक छन्। उहाँ शालीन स्वभावका मान्छे, कसैलाई नराम्रो व्यवहार नगर्ने, सबैलाई दसौँला जोडेर नमस्कार गर्ने, एउटा प्रेम भाव व्यक्त गर्ने पात्रको रूपमा मैले पाएँ। उहाँले त्यो प्रहरी बहिनीकै कुरा उद्घाटन, उहाँले भनेको कुरा तपाईँहरूको बिचमा भन्नुपर्दा पल दाई मेरो दाई बराबर मान्छे हो, मेरो जीवनमा एउटा दाई थपिएको छ, म दैनिक भेट्छु, उहाँको चासो चिन्ता दिन्छु, उहाँले नै मलाई बहिनी भन्नुहुन्छ, मायाले बोलाउनुहुन्छ भन्नुभयो। उहाँ सबै मान्छे उहाँको व्यवहारबाट नतमस्तक छन्। अर्को कुरा भेट्न आउनेहरूले भेट्ने जाने, माया प्रेम सद्भाव के छ भनेर सोध्ने, हौसला प्रदान गर्ने, मायाका कुराहरू कोसिलीहरू लाने र फर्किने गरिरहेको पाइयो। सँगसँगै त्यो फर्किने गरिरहेको पाइयो। सँगसँगै कोही मानिसहरूले चाहिँ यो किन ढिला भइरहेको छ त भनेर चासो कम दिएको, यसभन्दा अगाडि 11 गतिको पेशी किन सर्यो त भन्ने कुरामा अदालतकै कारणबाट सरिरहेको छ। आज अदालतको बेन्चको कारणले गर्दा, न्यायिक प्रणाली त्यहाँका न्यायाधीशहरूको कारणले गर्दा, सम्मानित अदालतका अनि वकिलहरूको कारणले गर्दा, कहिले सरकारी वकिलका कारणले गर्दा, यी यावत यावत कारणले पेशी सरिरहने, सामान्य पेशीहरू हुने, त्यसमा बहसहरू नहुने भएको कारणले गर्दाखेरि सरिरहेको पाइयो। उहाँले नै भन्नुभयो यो केसलाई अलि चाँडो, नेपालको सरकारी काम प्रक्रिया त यही नै हो, सबैले बुझ्नुभएको छ, यो विडम्बना साथ दुःखको साथ भन्नुपर्छ। आज सबै सरकारी काम प्रक्रियाहरू बडो ढिला हुने गर्छ। यो अदालतको प्रक्रिया पनि मैले त्यस्तै पाएँ र महान्यायाधिवक्ताको स्वीकारोक्ति पनि थियो यो विषयमा, किनभने ढिला भएको विषय उहाँले त के भन्नुभयो भने बरु सन्दीप लामिछाने केस फास्ट ट्र्याकमा गयो, म 1.5-2 महिनाभित्र सन्दीपको फैसला आउने सम्भावना देख्छु उहाँले भन्नुभयो। झन्डै पल शाहको 1 वर्ष लागिरहेको अवस्था छ भने यसमा अदालत, वकिल, सरकारी वकिल कार्यालय सबैले जस्तो कानुनी पाटा मिलाएर काहीँ कतै अल्झन, कहिले बिदा, यावत यावत कारणले गर्दा सरिरहेको पाइयो। तर यो सर्ने प्रक्रिया अब सकिन्छ भन्ने उहाँले कुरा आशय व्यक्त गर्नुभएको छ। हामीले पनि त्यही पायौँ। आम दर्शकहरूले जो पल शाहको विषयमा चासो चिन्ता के भइरहेको छ सोधिरहनु भएको छ, त्यही कुरा कौतूहलता मेटाउनको लागि म पनि तनहुँसम्म यहाँ आज यहाँसम्म आएको हो, म यहाँसम्म आएर बुझेको हो।
जस्तो यो अन्तर्वार्ता गर्दै गर्दा सरले भेटेर बाहिर निस्कँदै गर्दाखेरि चाहिँ पल शाहजीमा चाहिँ म छुट्छु, मैले न्याय पाउँछु, जुन तपाईँहरूले आम दर्शकले भनिराख्नु भएको कुरा जिकिर छ नि, पल शाह हुन त नवलपुर अदालतबाट एक खालको फैसला आइसकेको छ, जबरजस्ती करणी गरे होइन भन्ने कुरो, त्यो चिज चाहिँ तनहुँ अदालतबाट पनि प्रमाणित हुन्छ होइन, उहाँले चाहिँ सफाइ पाउनुहुन्छ भन्नेमा चाहिँ कतिको आत्मविश्वासी देख्नु भएको छ?
उहाँले व्यक्त गरेको कुरालाई हेर्ने हो भने आफू दोषी हुने कुनै आधार नरहेको कुरा व्यक्त गर्नुभयो। आजसम्म कुनै प्रमाणहरू, कुनै अडियो भिडियो फुटेजहरू नरहेको, जसले तपाईँको पीडित भनेको नाबालिकाले पनि बकपत्रमा उजुरी फिर्ता लिइसकेको अवस्था, यो सबै कारणले गर्दा न मेरो कुनै प्रमाण छ न केही छ। एउटा एज अ बहिनी, एज अ अभिभावक, गार्जेनसिपको हिसाबले सुटिङको क्रममा केयरिङ गर्ने मैले त्यो गर्थेँ होला, तर त्यसको मेरो नाजायज हिसाबको कुनै प्रकारको सम्बन्धहरू थिएन, कुनै प्रकारको मेरो मनमा सोचहरू थिएन, मैले उहाँलाई कुनै प्रकारको दुर्व्यवहारहरू थिएन। यद्यपि त्यो एउटा ढङ्गबाट जसरी केस अगाडि बढ्यो, आज म यो ठाउँमा छु। उहाँले एकदम उहाँको एकदम इनोसेन्टली भनेको कुरा व्यक्त गर्दाखेरि म दोषी हुनुपर्ने कुनै आधार छैन, यो यति ढिला भइरहेको छ। त्यहीँ जुन महाधिवक्ता कार्यालयको नि एउटा तपाईँलाई प्रसङ्ग जोडौँ, जुन ड्रग्सको केसमा तपाईँको सिरिन्ज हानिदिएको केसमा एकजनालाई त्यहाँ पूर्वपक्षी राखेर केस चलाइएको रहेछ। 27 महिनापछि त्यसको फैसला आयो। 27 महिनापछि फैसला आउँदाखेरि उहाँलाई फैसलाले के भन्यो भन्दा 2 महिना जेल सजाईको फैसला गर्यो, तर उहाँ अलरेडी 27 महिना बसिसक्नु भएको थियो। 25 महिना बढी उहाँ कारागार जीवन बिताइरहनु भएको थियो। नेपालको न्यायिक प्रणाली यति ढिलो, यति लेन्दी छ। अनि सँगै उहाँले जोड्नुभयो, जापानमा एकजना मान्छेको यस्तै केस भयो, जेल सजाय 6 महिना भयो, राख्न चाहिँ 2.5 वर्ष राखियो, पछि चाहिँ 2 वर्षको उहाँले क्षतिपूर्ति प्राप्त गर्नुभयो, तर नेपालमा चाहिँ यस्तो क्षतिपूर्तिको पनि व्यवस्था छैन खासै भन्ने कुरा व्यक्त गर्नुभयो। आज पल शाहजीको केसमा पनि भोलि उच्च अदालतले सफाइ दिइरहँदा सफाइ दिने अवस्थामा पल शाहले बिताउनु भएको जेल जीवन उहाँ जतिको मान्छेको उहाँको नि त्यही विषयमा उहाँको चासो चिन्ता थियो। त्यसकारण पल शाहजीको कन्फिडेन्ट मैले हेर्दा उहाँ चाँडै रिहा हुने, एउटा दोषी भनेर जो राखिएको छ, निर्दोष मान्छे फसिएको छ, आज कसैले न्याय गरेन भने आज भगवान्ले न्याय गर्नेछन्। उहाँ अलिअलि आस्तिक भएको, भगवान्प्रति भरोसा व्यक्त गरेको, म निर्दोष हुँ कि त मलाई थाहा छ कि भगवान्लाई थाहा छ भन्ने सम्मको उहाँले तर्क दिएको देख्दा उहाँ दोषी भएको मैले आधार कुनै देखिनँ। मैले कुनै बढाइ नचढाइ नबढाइकन जस्ताको तस्तै मैले भन्नुपर्दाखेरि उहाँको फेसबाट, उहाँको अभिव्यक्तिबाट दोषी भन्ने कुनै आधार देखिँदैन। अदालत पनि आजसम्म कुनै दोषीको प्रमाण, फुटेज, आधार, भिडियो, बकपत्र गर्नेहरूले बोलेका कुराहरू कहीँ कतै नपाइएको अवस्थामा पनि आज अदालत भएर, अदालत बडो ढिलासुस्ती गरेर यस्ता ज्वलन्त मान्छे, मलाई त म्यानेजरजी, पल शाहको म्यानेजरजीले बाटामा सेयरिङ गर्नुभयो, जम्मा पल शाहको अकाउन्टमा 13 लाख रुपियाँ पैसा थियो। कोरोनाले आम नेपाली जनताहरू मरिरहेका थिए, भोको अवस्था थियो, आज पेट कसरी पाल्ने भन्ने अवस्थामा पैसा हुने धेरै थिए। आज धन भएका मन नभएकाहरू धेरै छन्, तर पल शाहले 13 लाख अकाउन्टमा भएको पैसा 13 रुपियाँ बाँकी नराखेर पुरै रित्ताएर भोकाहरूका निम्ति काँधामा बोरा चामल बोकेर, ग्यासका सिलिन्डर बोकेर घर घरमा गएका, चलचित्र प्राविधिकहरूको घर घरमा गएका, आम जनताकालाई सेवा गरेका, त्यतिसम्मका जनताको सेवा भाव भएका व्यक्ति भन्नुभयो। उहाँ गाउँबाट काठमाडौँ आउँदा पनि सामान्य खर्च बोकेर आएको एउटा केटो, जीवनका स्ट्रगलका उत्तर चढावहरू मैले हिजो अघिल्लो दिन आउनुभन्दा अगाडि मैले हेरेँ। हेर्दाखेरि तपाईँको अत्यन्तै पीडादायक उहाँको जीवन कथा मैले पाएँ। वर्गीय हिसाबले एउटा निम्न वर्गको मान्छे आज त्यो ठाउँमा आएर आज त्यो उचाइ प्राप्त गरेको मान्छे, त्यसकारण उहाँको सारा सारा कुराहरू हेर्दा एउटा पल शाह यो समाज, यो देशले एउटा पाएको हिरा हो। आज उहाँलाई उहाँको भाग्य भनौँ, भाग्यको कुरा पनि गर्दै हुनुहुन्थ्यो, भाग्य भनौँ, नियति भनौँ, र उहाँलाई फसाउन चाहनेहरू सफल भए भनौँ या के भनौँ, आज पल शाह निर्दोष मान्छे सजायको भागीदार भइरहेका छन्। अत्यन्तै दुःखद कुरा हो, मलाई एकदमै दुःख बोध भएको छ, एकदमै दुःख अनुभूति भएको छ। म पनि भगवान्सँग पनि के कामना गर्छु भने निर्दोष पल शाह चाँडै रिहा हुन्, अदालत प्रक्रिया चाँडो सकियोस्, दर्शकहरूको चासो चिन्ता चाँडै स्वागत गरेर देश दौडामा जान सक्ने परिस्थितिको निर्माण होस् भन्ने मेरो पनि चाहना रहेको छ।
सरले अघि जोड्नुभयो, सफल भयो कि तिनीहरू जेलमा राख्ने प्रयास थियो, करियर डाउन गर्ने एउटा चाहना थियो होइन, सामाजिक उचाइ थियो, जुन रूपमा तपाईँले सिलिन्डरका कुरा गर्नुभयो, प्राविधिकहरूलाई सहयोग गरेका कुरा गर्नुभयो, अकाउन्टै रित्याएर पनि होइन समाजसेवामा लाग्छु भन्ने जुन उत्साह थियो नि, त्यो उत्साहलाई डाउन गर्ने त्यो हिसाबमा उनीहरू सक्सेस भयो कि भन्ने कुरा, उनीहरूप्रति चाहिँ कस्तो खालको भाव पाउनुभयो सरले, त्यो केही जोड्नुभयो सर पलजीले?
उहाँहरूप्रति उहाँको त्यस्तो धेरै रिस कटाक्ष पनि छैन। मान्छेको आफ्नो आफ्नो दिमाग हो, आफ्नो आफ्नो दिमागमा जे छ त्यो कुरा गर्ने हुन्, त्यो गरिए, त्यसमा मैले धेरै सिरियस लिएको छैन। यद्यपि मलाई गरेर आज उहाँहरूले पाउनुभयो के त होइन, तर मैले त्यति धेरै रिस बेविचार उहाँको मनमा देखिनँ। मलाई यस्तो मान्छे लाग्यो कि एक युगमा एकपटक यस्ता मान्छे जन्मिन्छन्, त्यो बिरलै जन्मिने मान्छे, महापुरुष महामानव मान्छे एउटा मान्छे हो पल शाह। पल शाहलाई नजिकबाट चिनेकाहरूले चिन्लान्, या मैले अनुभूत गरेको कुरा त्यो हो। उहाँमा त्यस्तो रिस राग द्वेष बदलाको भावना छैन। बदला भन्दा पनि म रिहाइपछि पनि पुनः म सरल हिजै दर्शकहरूको माया ममताको पल शाह बन्न सक्छु कि सक्दिनँ। मलाई आम मान्छेले के भनिरहेका छन्, दोषी भनिरहेका छन् त, एक किसिमको मान्छेको धारणामा म खराब बने कि आफ्नो करियर आफ्नो लाई लागेको जुन ट्याग, जुन कालो दागप्रति बडो चिन्तित, म सायद पुनः निस्केर त्यो दागलाई पखाल्न दुन सक्छु कि सक्दिनँ, मलाई हिलो पोतिएको छ्यापिएको एउटा किसिमको आरोप छ भनेर उहाँले इङ्गित गर्नुभयो। उहाँ जो जो जसले यो विषयमा गरे पाप धर्म भगवान्ले देख्छन्। आज धर्म जुन मृत्युपरन्त पनि हामीले पाप धर्मको कुरा गर्छौँ, त्यहाँ गएर पनि यसको लेखाजोखा होला, कसले के कति गरे। ठुलो अपराध भएको छ, ठुलो अन्याय भएको छ, एउटा जीवनमा दर्दनाक अवस्था छ। हिजो जति भएको पैसा सकियो, आज मुद्दा लड्दाखेरि एकचोटिमा 11 जना वकिल राखेर 22-22 लाख रुपियाँ खर्च भएको कुरा पनि सुने मैले। आज दिदी बहिनी आफन्त सबैसँग पैसा लिएर सकि नसकी मुद्दा लड्न पर्ने परिस्थिति निर्माण भएको छ। तर उहाँलाई आम दर्शकहरूले सहयोग गर्न चाहेको कुरा, कसैलाई पनि यो केसमा सहयोग नगराइदिनुहोस्। म कसैसँग हात थापेर म समाजको सेवा गर्न चाहन्न, हात थापेर म आफ्नो पैसा चलाउन चाहन्न भन्दा कति उच्च स्वभाव। म फेरि निस्केर हिजो जिरोबाट आएको मान्छे म माइनसबाट गएँ नि पुरो आफ्नो करियरलाई अगाडि बढाउँछु। मेरो नामले मेरो विषयले कसैले पैसा उठाइरहेका छन् भने पनि यो तुरुन्त बन्द होस्, बन्द गरियोस्। मलाई कुनै प्रकारको अहिले आम मान्छेसँग आह्वान गरेर मेरो व्यक्तिगत निजी जीवनको लागि म खर्च जुटाउँदिनँ भन्ने सम्मको महान सोच, जो आफू रित्तियो सकियो केही छैन र पनि आज ऋण गरेर आफ्नो सकि नसकी केस लडिरहेको एउटा पात्र आज हेर्नुहोस् कस्तो अवस्था, कस्तो अवस्थामा पुग्यो। त्यस्तो अवस्थाको पात्रले उहाँले राखेको सोच, उहाँको चेतना, उहाँको मानसिकता, उहाँको हृदय कस्तो कति ठुलो छ, कति विशाल छ। त्यसकारण मैले पल शाहमा एउटा साँच्चै मैले अघि भने जस्तै महामानवको रूपमा एउटा महामानव को दर्जा मैले उहाँलाई त्यो किसिमको पदवी मान्छेले महानायक दिन्छन्।
भनेको मान्छे चाहिँ फ्यान हुन्छन्। अब तपाईँ जस्तो एउटा राजनीतिक यात्रालाई समेत रफ्तारमा बढाइराखेको व्यक्ति त फ्यान भन्न त अलिकति अप्ठ्यारो होला, प्रशंसक भन्न चाहिँ सकियो।
होइन, म एकदम एकदम प्रशंसक
एकदम प्रशंसक भएर तपाईँ निस्कनु भयो, पलजीलाई भेटिसकेपछि, उहाँका कुरा सुनिसकेपछि तपाईँले आफ्ना जिज्ञासाहरू राख्नुभयो होला, त्यो जिज्ञासामा तपाईँले पाएको जवाब सुन्दै गर्दा चाहिँ तपाईँ एकदम रियल हिरो जुन उपाधि दिएका छन् नि आम दर्शकले, त्यही चाहिँ तपाईँले भेटाउनु भयो।
एकदम होइन, मलाई रियल हिरो उपाधि छन् होइन। महानायकको कुरा हुन्छ नि, म महानायक रियल हिरोले मात्रै पल शाहको पदवी त्यो ओजनलाई बोक्दैन। मैले अघि नै भने पल शाहलाई महामानवको रूपमा मैले चित्रण गरेको छु। महामानव एक युगमा एक पटक यस्ता मानवको जन्म हुन्छ, त्यस्ता मानव पल शाह हुन्, उहाँ महामानव हो। आज दिएर आफू रित्तिन तयार, आफू निभेर आफू जलेर अरूलाई उज्यालो दिन तयार, आफूलाई लागिरहेको दाग जसले प्रतिशोध साध्न पर्ने मान्छे रत्तिभर प्रतिशोध नभएको पीडा नैराश्यता त छ। आँखामा बेला बेलामा आँसु देख्छु, त्यो अनुहारमा निराशा देख्छु। उहाँ म नै अननोन छु, के हुन्छ मलाई थाहा छैन, किन यस्तो भइरहेछ, किन एकदम उहाँले व्यक्त गर्नुभयो, के हुन्छ थाहा छैन।
त्यो खालको पनि भाव पैदा गर्नुभयो उहाँले।
आज दर्शकहरूले एकदम दर्शकहरूले कहिले रिहा हुनुहुन्छ पल शाह, मिडियाले जहिले रिहा रिहाको कुरा मात्रै गर्ने कहिले हुन्छन् भनेर चासो दिइरहेको जस्तै पल शाह पनि कहिले हुन्छ मेरो केसको विषयमा, किन ढिला भइरहेको छ, मलाई किन यसरी राखिएको छ।
यो कानुनी पाटो चाहिँ
मलाई अर्को कुरा पनि लाग्यो, जुन पल शाहलाई पूर्वपक्षमा लाने बेलामा त्यहाँ विशाल मान्छेहरू आउँदाखेरि उहाँले आफ्नो म्यानेजर मार्फत यो आन्दोलन गर्ने भिडभाड गर्ने काम नगरिदिनु होला, यो बिचमा कसैलाई दुर्घटना भयो कसैलाई केही भयो भने यो न्यायिक प्रक्रिया, न्यायभन्दा ठुलो कुनै छैन। म यो देशकै न्यायालयबाट मलाई न्याय भयो भने म स्वीकार्छु, मलाई अन्याय भयो भने स्वीकार्छु, आन्दोलन जुलुस त्यो नगरिदिनु होला भन्ने कत्रो सोच त यसभन्दा अगाडिका जुन जुन पात्रहरूका भए आज जुलुस भए आन्दोलन भए, आज पल शाहले अलिकति ग्रिन सिग्नल दिएको भए, अलिकति गर्दै हुन्थ्यो भन्ने गरे भए आज तनावग्रस्त हुन्थ्यो। तर उहाँको त्यो इच्छा छैन, हिजोदेखि आजसम्म छैन। तर किन ढिला भइरहेको छ, मेरो विषयमा किन मानिसहरूले चासो दिएन, म दोषी निर्दोषी ल ठिक छ, अदालतले मलाई दोषी आधार देखाउँछ भने यति ढिला लेन्दी हुनुपर्ने कारण के त भनेर न्यायिक प्रक्रियाप्रति तीव्र असन्तुष्टि भएको जस्तो लाग्यो।